दुईवटा विषयमा म आफ्नो कुरा राख्न चाहन्छु। उहाँले राख्नुभएको विषयमा चाहिँ हामी वाडाबाट हामीले के गरेका थियौँ भने वाडाको टोल विकास संस्थाहरू जति पनि छन् ती सबै टोल विकास संस्थाहरूबाट त्यहाँनिर चाहिँ विद्युतको त्यो पुनर्स्थापना गर्नुपर्ने काठे पोलहरू र विस्तारको लागि चाहिएको अन्य पोलहरू र त्यहाँनिर तार नपुगेका पोलहरू लगायतको सम्पूर्ण विवरणहरू हामीले कलेक्सन गऱ्यौँ। त्यो कलेक्सन गरेको आधारमा हामीले चाहिँ नि विद्युत प्राधिकरण यो योजनाको चाहिँ मेन मान्छे, यो ग्रामीण विद्युतीकरणको योजनाको मेन मान्छे, उहाँको मैले स्पष्ट नाम चाहिँ नि भुलेँ, उहाँसँग र नगरपालिकामा हामीले त्यो सिफारिस एकीकृत रूपमा पठायौँ र त्यसरी चाहिँ हामीले त्यो काम गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र तपाईँले पर्सनल्ली मेरो व्यक्तिगत चिनजान छ र मेरो व्यक्तिगत चिनजानको भरमा म लिएर आउँछु भन्ने खालको दम्बले चाहिँ त्यसरी त्यो काम नहुने र योजनाबद्ध ढङ्गमा अनि प्राथमिकताका आधारमा त्यो काम हुने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सँगै रहेको अरू यो पोलहरू आउँदै गरेका छन् र त्यही बमोजिम हामीले वितरण गर्दै गरेको कुरा पनि म यहाँलाई निवेदन गर्दछु। अर्को पिच रोडको सवालमा चाहिँ के भयो भने यो NH 11 चाहिँ नि फिक्कल श्रीअन्तु 26 भन्ने शीर्षकमा रहेछ। अब यसमा चाहिँ सडक हेरालोको लागि आफू म पर्सनल्ली पनि डी साहबलाई भेट्न गएको थिएँ। उहाँलाई भेट्न जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूको बाटो शीर्षकमै पर्दैन भनिदिनु भयो। अस्ति भर्खरै मात्रै त्यत्रो पहिरो गयो, त्यो बाटो सफा गर्नको लागि मैले सम्पर्क गर्दाखेरि पनि उहाँले त्यो बाटो तपाईँहरूकोमा पर्दै पर्दैन, त्यो बाटो कसरी बन्यो भने मलाई थाहा नै छैन भन्ने खालको उहाँले चाहिँ कुरा गर्नुभयो। त्यो कुरा गरिसके पछाडि मेयर साहबलाई मैले यो खबर गरेँ र मेयर साहबले उहाँ अनुरोध गरेर त्यो बमोजिम हामीले अस्ति भर्खरै बाटो सफा पनि त्यसरी गरेको हौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र सडक हेरालु एकपटक नगरपालिकाद्वारा चाहिँ हामीले राख्यौँ र पछिल्लो समय चाहिँ बजेट कन्टिन्यू हुन पाएन र हामीले राख्न पाएनौँ भन्ने कुरा म निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद छ। अब भने हामी समापनतर्फ लाग्दैछौँ। यो अघि मैले सुरुमा चाहिँ उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूको पनि प्रतिबद्धता मन्तव्य यहाँ सेड्युलमा थियो, तर उहाँहरूको समेत प्रतिनिधित्व गर्दै नगर प्रमुखज्यूले राख्नुहुने भएको कारणले गर्दा उहाँहरूकोलाई अहिले नराखेको जानकारी गराउँछु र हामी यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नुहुनेछ। नगर प्रमुखज्यूले अहिले उठेका सबै विषयहरूको प्रश्नहरूको जवाफसहित उहाँले समापन गर्नुहुनेछ र यो समापन पश्चात चिया नास्ता लिएर मात्र यहाँहरू फर्किनका निम्ति अनुरोध गर्छु र यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। सबै प्रकार।